नेपाली क्रिकेटमा अहिले एउटा ठूलो प्रश्न उठेको छ। सन्दीप लामिछानेको कप्तानीमा मैदान उत्रन लागेको नयाँ टिमले के इतिहास दोहोऱ्याउला कि ठूला नामहरूलाई बाहिरै राख्ने क्यानको निर्णय उल्टो साबित होला? मलेसियामा आयोजना हुने एसिसी प्रिमियर कपका लागि नेपालले 14 सदस्यीय टिम घोषणा गरेको छ। तर टिम घोषणा भएसँगै क्रिकेट समर्थकहरूबीच ठूलो चर्चा सुरु भएको छ। कारण हो, कैयौँ चर्चित र अनुभवी खेलाडीहरू यसपटक टिममा छैनन्। सबैभन्दा ठूलो झट्का ओपनर कुशल भुर्तेललाई लागेको छ। नेदरल्यान्ड्समा भएको लिग 2 श्रृङ्खलामा उनको प्रदर्शन निकै कमजोर रह्यो। त्यसपछि क्यानले उनलाई बाहिर राख्दै आसिफ शेख र अर्जुन कुमारलाई विशेषज्ञ ओपनरका रूपमा अघि सारेको छ। त्यति मात्र होइन, नेपाली क्रिकेटका सबैभन्दा अनुभवी खेलाडीमध्ये एक सोमपाल कामी पनि टिममा छैनन्। चोटका कारण लिग 2 गुमाएका नन्दन यादव पनि बाहिरिएका छन्। अझ अर्को ठूलो निर्णय आरिफ शेखको बहिर्गमन। नेपाली टिम सङ्कटमा पर्दा उद्धार गर्ने खेलाडीका रूपमा चिनिएका आरिफलाई समेत यसपटक विश्वास गरिएन र लामो समयपछि राष्ट्रिय टिममा फर्किएका विनोद भण्डारीको कमब्याक पनि केवल 3 खेलमै सीमित भएको छ। ती खेलमा उल्लेखनीय प्रदर्शन गर्न नसकेपछि उनी फेरि टिमबाट बाहिरिएका छन्। अब त प्रश्न उठ्न थालेको छ कि विनोदको अन्तर्राष्ट्रिय करियर लगभग सकिएकै हो। त्यसैगरी एक दिवसीय विशेषज्ञ ब्याटरका रूपमा खेल्दै आएका भीम सार्की पनि टिममा अटाएनन्। उनको स्थानमा तेस्रो नम्बरमा ईशान पाण्डेलाई जिम्मेवारी दिने सम्भावना छ, तर पाण्डे स्वयं पनि नेदरल्यान्ड्समा खासै चल्न सकेका थिएनन्। बलिङतर्फ भने नेपालले ठूलो जोखिम लिएको देखिन्छ। करण केसी र हेमन्त धामी दुई विशेषज्ञ फास्ट बलर मात्रै छन्। तेस्रो विकल्पका रूपमा गुलसन झाले जिम्मेवारी सम्हाल्नु पर्नेछ। तर स्पिनमा भने नेपाल निकै खतरनाक देखिन्छ। कप्तान सन्दीप लामिछाने, ललित राजवंशी र शेर मल्लको स्पिन आक्रमणले विपक्षी ब्याट्सम्यानलाई ठूलो दबावमा राख्न सक्छ। त्यसमाथि दिपेन्द्र सिंह ऐरी, बसिर अहमद, रोहित पौडेल लगायतले पनि पार्ट टाइम स्पिन गर्न सक्छन्। सबैभन्दा रोचक कुरा, नेपालले यसपटक नयाँ पुस्तालाई ठूलो जिम्मेवारी दिएको छ। अर्जुन कुमार, सन्दीप जोरा, देव खनाल, बसिर अहमद, ईशान पाण्डे, शेर मल्ल र हेमन्त धामी जस्ता युवा खेलाडीले अवसर पाएका छन्। एसिसी प्रिमियर कपको महत्त्व पनि कम छैन। विजेताले एसिया कपमा स्थान बनाउनेछ। त्यसैले नेपालका लागि यो केवल अर्को प्रतियोगिता होइन, आफ्नो क्षमता प्रमाणित गर्ने ठूलो अवसर हो। अब हेर्न बाँकी छ, पुराना स्टारहरू बिनाको यो नयाँ टिमले कमाल गर्छ कि क्यानको ठूलो प्रयोग नै भारी पर्छ। यदि युवा खेलाडीहरूले यहाँ उत्कृष्ट प्रदर्शन गरे भने आज टिमबाट बाहिरिएका स्टारको स्थान सधैँका लागि खतरामा पर्न सक्छ।